लगायत योभन्दा अगाडिको कुराहरूमा हाम्रो पार्टीहरूले, पुरानो पार्टीहरूले त्यो भूमिका नखेलेको भए ती साथीहरूले कुन पार्टीबाट उम्मेदवारी लिनुहुन्थ्यो? भर्खरै 2 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 3 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 6 महिना अगाडि पार्टी दर्ता गरेको छ। यदि यो नेकपा एमाले त्यो खालको चाहिँ भूमिका नखेलेको भए, संविधानमा अधिकार नलेखेको भए ती साथीहरू कुरामा कुन संविधान अन्तर्गत उम्मेदवार बन्थे? यो प्रश्न गर्नु पर्यो तपाईँहरूले। आदरणीय जनसमुदाय, हामीले रगत पसिना हाम्रा शहीदहरूबाट रचित यो के हो भन्दाखेरि हाम्रो संविधान। अझै पनि हाम्रो कतिपय शहीदहरूको अपमान गरिरहेको छ। तपाईँले प्रश्न गर्नु पर्यो, हजारौँ शहीदहरूको बलिदानबाट, यो बलिदानबाट संविधान निर्माण भएको छ। अझै कति अपाङ्ग छ, कतिको आँखा देखिएको छैन, कतिको हात काटिएको छ, कतिको खुट्टा काटिएको छ, अपाङ्ग कति हुनुहुन्छ। यो सारा पुरानो पार्टीहरूले गर्दाखेरि सारा जनताहरूको 3 करोड नेपाली जनताको अधिकार प्राप्त भएको छ। अनि पुरानो पार्टीले केही गरेन, यिनीहरूको काम छैन भन्दा तपाईँहरू फेरि मुख दर्शक बसिराख्नु भएको छ। प्रश्न गर्नु पर्यो तपाईँहरूले। यदि पुरानो पार्टीले संविधानहरू नलेखेको भए, गणतान्त्रिक संविधान नलेखेको भए, 2047 सालको संविधान नलेखेको भए, पञ्चायती व्यवस्था नफेकेको भए, राणा शासन अन्त नगरेको भए के हुन्थ्यो यो भन्नुहोस् त? यसले गर्दाखेरि यी साथीहरूलाई नयाँ भन्ने पार्टीहरूलाई तपाईँले प्रश्न गर्नु, यो सबै पुरानो पार्टीहरूले गर्दाखेरि त्याग तपस्या बलिदानबाट बनेको संविधान अन्तर्गत तपाईँ चुनाव लड्दै हुनुहुन्छ भने तपाईँले प्रश्न गर्नु पर्यो। र यत्रो अधिकार दिने पार्टीहरूलाई चाहिँ काम छैन भनिरहँदाखेरि हाम्रा पार्टीका साथीहरूले नयाँ चाहिँ भन्ने पार्टीहरूलाई चाहिँ प्रश्न गर्न अनुरोध गर्न चाहन्छु। र यो सुनसरी क्षेत्र नम्बर 1 मा धेरै राजनीतिक दलहरूले नेकपा एमाले किन मत दिने भनेर प्रश्न गरिरहेको छ। नेकपा एमालेलाई पटक पटक यो क्षेत्रबाट मनमोहन अधिकारी, निना श्रेष्ठ सुब्बा, कुन्ता शर्मा, कृष्ण कुमार राई लगायत जयकुमार राई लगायत अन्य हाम्रो पार्टीबाट समर्थन प्राप्त गरेका उम्मेदवारलाई किन जिताउनु पर्ने? र स्वर्गीय ध्यानबहादुर राई, मनोज कुमार म्याङ्पो, स्वर्गीय तारा सुब्बा लगायतका उम्मेदवारहरूलाई किन मतदान गर्नुपर्ने? र अहिले वर्तमान नेकपा एमाले खडा गरेको हाम्रो प्रत्यक्षतर्फका उम्मेदवार टिकाराम लिम्बूलाई र समानुपातिक तर्फका उम्मेदवार मौसमी राईले मतदान किन गर्नुपर्ने भनेर प्रश्न गरिरहेको छ। आदरणीय विभिन्न राजनीतिक दलका साथीहरूलाई कान खोलेर सुन्नका निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 मा यहाँको जनताहरूले हामीले धेरै पटक माया गर्नुभएको छ, पटक पटक हामीलाई अनुमोदित गर्नुभएको छ, माया गर्नुभएको छ। स्थानीय तह होस्, सङ्घमा होस्, 74 साल पछाडि प्रदेशमा पनि हामीलाई नयाँ संविधान अन्तर्गत यो सुनसरी क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको उम्मेदवारलाई माया गर्नुभएको छ, मतदान गर्नुभएको छ। तर यस क्षेत्रका विपक्षी दलका साथीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। यो सुनसरी क्षेत्र नम्बर 1 को अहिलेसम्मका उम्मेदवारहरूले यो सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरूको मतलाई सम्मान गरेको छ। अहिलेसम्म यस क्षेत्रबाट निर्वाचित भएका जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिनु भएको छैन, निष्कलङ्क हुनुहुन्छ, अत्यन्त सचेत हुनुहुन्छ, यस क्षेत्रको मतलाई सम्मान गर्नका निम्ति सचेत हुनुहुन्छ। र उहाँले दिएको मतलाई हामीले त्यत्तिकै खेर फालेका छैनौँ। विगतदेखि यो क्षेत्रको समग्र विकासको निम्ति हामी रातो दिन लागेर यो क्षेत्रको अहिले समग्र विकासहरू यो जुन घडीसम्म आइपुगेको छ नेकपा एमालेको कारणले भएको छ। यो क्षेत्रका जनतासँग मिलेर आज यो क्षेत्रको विकास गर्ने नेतृत्व नेकपा एमाले पटक पटक गरिरहेको छ। तपाईँलाई हामीले यस क्षेत्रका जनतालाई त्यतिकै मत मात्रै मागिरहेका छैनौँ, मत पनि दिनुभएको छ। त्यो मतलाई हामीले इमान्दारीपूर्वक यो क्षेत्रको विकासमा हामीले लगानी गरेका छौँ। त्यसो भएको हुनाले अब आगामी दिनमा पनि त्यो निरन्तरता दिनका निम्ति, त्यो विकासका योजनालाई निरन्तरता दिनका निम्ति हाम्रो पार्टीका सशक्त युवा उम्मेदवार, अत्यन्त बौद्धिक उम्मेदवारले जिताउनु बाहेक विकल्प छैन। यदि हाम्रो पार्टीको उम्मेदवारलाई यो क्षेत्रबाट विकास गर्न के अरे जिताउन सकिएन भने हामीले विगतदेखि थालेका योजनाहरू अपुरो हुन्छ, तथालिङ्ग हुन्छ। त्यसो भएको हुनाले ती कामहरूलाई निरन्तरता।
दिनका निम्ति पनि हाम्रो पार्टीबाट खडा गरेका उम्मेद्वारहरूलाई विजय गराउनु पर्ने अति महत्त्व छ। त्यसो भएको हुनाले सम्पूर्ण यस क्षेत्रका सम्पूर्ण विकास प्रेमी मतदाताहरूसँग यो आह्वान गर्न चाहन्छु। र अब यति कुरा राख्दै सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँहरूले 74 सालमा मलाई विजय गराइसकेपछि र दुवैतर्फ प्रदेशमा विजय गराइसकेपछि गरेका विकासका कामहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। लामो हुन सक्छ, तर मलाई यहाँनिर यही मञ्चबाट 34 वर्ष पुरानो पार्टीले के गर्यो, पटक पटक नेकपा एमाले क्षेत्रबाट जित्यो, के गर्यो भनेर भनिरहेको हुनाले अघि हाम्रो यस कार्यक्रमको अध्यक्षज्यूले केही संक्षिप्तमा राख्नुभयो, हाम्रो उम्मेदवारज्यूहरूले केही राख्नुभयो, तर थप छुटेको कुराहरू यहाँहरू समक्षमा राख्न चाहन्छु। यो क्षेत्रबाट, धरानबाट, बाह्र क्षेत्रबाट होस्, रामधुनीबाट होस्, त्यो क्षेत्रमा साबिक गाविसहरूमा पनि नेकपा एमालेको नेतृत्व थियो। त्यहाँ पटक पटक त्यस क्षेत्रका जनताहरूले विष्णु पादुका होस्, पाँचकन्या होस्, त्यस क्षेत्रमा अहिले के हो भन्दाखेरि समग्र जति पटक तपाईँले एमाले मतदान गर्नुभयो त्यो क्षेत्रको विकास भएको छ। 30 वर्ष अगाडि फर्केर हेर्नुहोस्, रामधुनी कस्तो थियो, बिजुलीको बत्ती थियो कि छैन, कलभर्ट थियो कि छैन, खानेपानी थियो कि थिएन, शिक्षा स्वास्थ्यको अवस्था जस्तो थियो। बाह्र क्षेत्रलाई पनि हेर्नुहोस्, विष्णु पादुकालाई हेर्नुहोस्, साबिक पाँचकन्यालाई पनि हेर्नुहोस् र धरानलाई पनि फर्केर हेर्नुहोस्। तपाईँले जहिले पनि विपक्षी साथीहरूले नेकपा एमालेसँग हिसाब किताब खोजिराख्नु भएको छ, पटक पटक एमाले यसबाट निर्वाचित गरेर के गर्यो भनिराख्नु भएको छ। त्यो क्षेत्रमा गएर जनतालाई सोध्नुहोस्, 30 वर्ष अगाडि 51 सालभन्दा अगाडि कस्तो अवस्था थियो र 51देखि अहिलेसम्मको अवस्था तपाईँले हेर्नुहोस्। तपाईँसँग ग्राफ कोरेर टेबलमा हामी डिबेट गर्न चाहन्छौँ, तर समय अभाव छ। त्यसो भएको हुनाले म धरानमा भएको त्यतिखेर स्थानीय तहमा निर्वाचित भइसकेपछि ध्यानबहादुर राई र मनोज कुमार म्याङ्गोले जितिसकेपछि धरान सभागृह निर्माण भयो। धरान 13को कृषि उपज बजार हाम्रै पालामा निर्माण भएको। धरान 3को सपिङ कम्प्लेक्स कतिलाई थाहा छैन, चिनिया चोकको सपिङ कम्प्लेक्स एक नेकपा एमाले जितेर बनेको हो। सप्तरङ्गी पार्क नेकपा एमाले जितेर बनेको हो। अहिले तपाईँ हाम्रो अगाडि टङ टङ घन्टी बजिरहेको छ, घन्टाघर नेकपा एमालेको अगुवामा निर्माण भएको भानु। तपाईँले हिसाब किताब खोजिराख्नु भएको छ तपाईँले। त्यसै भएको हुनाले मैले यो कुरा राखेको। अघि बस पार्कको कुरा उहाँले राख्नुभयो संक्षिप्त रूपमा। हामीले सुरुवात गरेको त्यसलाई समापन पनि के भन्दाखेरि त्यसको समापन जुन खालको के हो भन्दाखेरि अहिले बस पार्कको स्थिति पुगेको छ त्यो नेकपा एमालेकै नेतृत्वमा भएको हो। यो कुरा तपाईँले किन भन्न सक्नुहुन्न हाम्रो मतदाताले विपक्षहरूलाई? यो कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जनसहभागिताको सुरुवात गर्ने नेकपा एमाले धरानबाट 60-40को अवधारणा अनुरूप धरानमा मैले चिन्दाखेरि धरान बजारभन्दा बाहिर कालो पत्रे बनेको सिद्धार्थ मार्गभन्दा अरू कुनै ठाउँमा थिएन। आज धेरै ठाउँमा 60-40को अवधारणा नेकपा एमाले जितेको प्रतिनिधिहरूले गर्दा आज कालो पत्रे कालो पत्रे बन्छ, फुलबारीको सहर भएको छ। यो कसको नेतृत्वमा सुरु भयो? विपक्षी साथीहरूले जुन आरोप लगाउनुभएको छ, म त्यो कुरालाई प्रश्न गर्न चाहन्छु। आज धेरै साथीहरूले टिकटोक बनाउनुहुन्छ नेकपा एमालेको नेतृत्वमा। तपाईँहरूकै पहलबाट के हो भन्दाखेरि बजेट विनियोजित गरेर बाटो सडकहरू बन्छ नेकपा एमालेको नेतृत्वमा। शहीद मार्ग अहिले बनेको छ, त्यहाँ टिकटोक बनाउनुहुन्छ, धरानकै सुन्दर सडक बनेर, तर एमाले के गरेन भन्नुहुन्छ। दुःख लाग्छ मलाई। त्यो बस पार्कमा बनेर टिकटोक बनाउनुहुन्छ, कति राम्रो कोशी प्रदेशकै बस पार्क बनेछ भन्नुहुन्छ, टिकटोक बनाउनुहुन्छ, एमाले केही गरेन भन्नुहुन्छ। कति दुःख लाग्दो कुरा भन्नुहोस् त। हामीले केही गरेन त सुतिराखेका छौँ। तपाईँले जिताउनु भयो हामीलाई, हामी सुतिराखेका छैनौँ। तल्लीन विकास निर्माणमा लागेका छौँ। जनपदको स्टुडियमदेखिको माथिल्लो बाटो 74 सालभन्दा अगाडि कस्तो थियो, तपाईँ हिँड्नु सक्नुहुन्न थियो। स्टुडियम अगाडिको त्यो बाटो अहिले कस्तो छ, तर त्यही बाटोमा हिँड्नुहुन्छ, एमालेलाई गाली गर्नुहुन्छ। कसको नेतृत्वमा त्यो बाटो बन्यो? मङ्गलबारीबाट यो चतरा लाइनसम्म आउने बाटो त्यो बनेको छ, त्यो पनि एमालेकै स्थानीय तहमा सँगसँगको साझेदारीमा बन्यो, त्यो पनि केही बनेन भन्नुहुन्छ। अब के भन्ने भन्नुहोस् त, अब के भन्ने? हामीले गरेको कामहरू नदेख्ने, अव्यवस्थित धरानको सुकुम्बासीहरूलाई, नेपालकै सबै सुकुम्बासीहरूलाई धानी पूर्जाको व्यवस्था गर्ने पार्टी नेकपा एमाले 9 महिने शासनकाल यहाँ अहिले सबैभन्दा नेकपा एमालेलाई गाह्रो हुन्छ। अब के गर्ने भन्नुहोस् त? धनी पूर्जा वितरण गर्ने पार्टी नेकपा एमाले, एमाले केही गरेन, पुरानो पार्टीले केही गरेन भन्नुहुन्छ। यो धरानमा केही वर्ष अगाडि स्थानीय तहमा तारा सुब्बा र मदन भण्डारीले जितिसकेपछि हामी सङ्घमा थियौँ। यो धरान नगरपालिकाबाट के भन्दा घर नम्बरिङको सुरुवात भयो। अब फेरि नेकपा एमाले के गरेन भन्नुहुन्छ यहीको जनताहरू। अनि खानेपानी विद्युतको लाइन जडानको कामहरू नेकपा एमालेको नेतृत्वमा सुरुवात भयो। त्यो पनि नेकपा एमाले पुरानो पार्टीले के गरेन भन्नुहुन्छ। पुरानो party Nepali Congress, Nepali communist party लगायत अन्य पार्टीलाई के भन्नुहुन्छ मलाई थाहा छैन, तर गरेकोलाई गरेको भन्नुहोस्, पाप लाग्छ। हेर्नुहोस्, गरेकोलाई गरेको भन्नुहोस्, गरेको छैन भने हामी पनि भन्दैनौँ। जनता धेरै शिक्षित भएको छ। अहिले हामीले बनावटी कुरा गर्नु जरुरी छैन। हामी रेड बुकमा भएको कुन सालमा बनेको कुरा मात्रै हामी भनिरहेका छौँ। अनि 74 साल पछाडि तपाईँहरूले अत्याधिक मत दिएर 44,000 भन्दा बढी, मेरो प्रतिद्वन्द्वीभन्दा 22,000 भन्दा बढीले मलाई निर्वाचित गरिसकेपछि यस क्षेत्रमा महत्त्वपूर्ण कामहरू भएको छ। तर हामी देख्दैनौँ, अरू पार्टीले मेरो मैले भन्छ, तर हामी देख्दैनौँ। यो क्षेत्र छुएर, सुनसरी क्षेत्र नम्बर 1 छुएर मेचीदेखि महाकालीसम्म मदन भण्डारी राजमार्ग कसले बनायो? हो, एमाले बनायो। त्यसले गर्दाखेरि मत माग्ने हाम्रो अधिकार छ। अरू पार्टीभन्दा नेकपा एमालेलाई यो क्षेत्रबाट मत माग्ने अधिकार छ। आदरणीय जनसमुदाय, हामीले त्यत्तिकै जनतासँग मत मागिरहेका छैनौँ। मदन भण्डारी राजमार्ग अन्तर्गत अहिले सर्दु खोलाको पुल, पटनानी खोलाको पुल, बगुवा खोलाको पुल, बाघ खोलाको पुल, ठकुरी खोलाको पुल बनिरहेको छ। तर यहाँका केही उम्मेदवारहरूले वार्डको बजेटबाट बनेको भन्नुभएको छ। मलाई छक्क लाग्यो। त्यो वार्डको बजेटबाट बन्छ? सर्दु खोलाको पुल नै 35 करोड पर्छ, वार्डको बजेट कति होला? कुनै पार्टीको उम्मेदवारले के भन्नुभएको छ भन्दाखेरि अहिले युट्युब हेर्दाखेरि वार्डले मैले बनाएको भन्नुभएको छ। एकजना उम्मेदवार के भन्छ, फेरि सर्वदानबाट मैले बनाएको भन्छ। कस्तो अचम्म, सर्वदानबाट बन्छ? बिरुवा रोप्यो होला, फुलबारी बनायो होला, केही पार्क बनायो होला, बेन्च बनायो होला, तर त्यस्तो पूर्वाधार जनसर्वदानबाट बन्दैन। आदरणीय जनसमुदाय, त्यो पनि नगरपालिकाको बजेटबाट बन्दैन। प्रदेशको बजेटले पनि बन्न मुस्किल छ। सङ्घीय बजेट अन्तर्गत केपी ओली प्रधानमन्त्री तपाईँले निर्वाचित गरेको सांसद जयकुमार राई भएको बेलामा बनेको, तपाईँहरू किन भन्नु सक्नुहुन्न यो मदन भण्डारी राजमार्ग? आज तपाईँहरू यो सतीसाले जाँदाखेरि त्यो बाटोमा टिकटोक बनाउनुहुन्छ, केराबारी जाँदा टिकटोक बनाउनुहुन्छ, त्यही मदन भण्डारी राजमार्ग, तर एमाले केही गरेन भन्नुहुन्छ। के गर्नु भन्नुहोस् त? सर्दु खोलाको पुलमा बनाउनुहुन्छ, एमाले केही गरेन, किन भोट दिनु भन्नुहुन्छ? ल अब हेर्नुहोस्, कसले बनाएको त यो? काङ्ग्रेसले बनाएको हो, माओवादीले, नेपाली कम्युनिस्ट पार्टीले बनाएको हो? यो भर्खर जन्मेको पार्टीले त त्यो पुल बनाएकै थाहा छैन, बने जन्मेकै थिएन त्यो पार्टी, 6 महिना अगाडि जन्मेको पार्टीले के थाहा हुन्छ? त्यो बाटो बन्नु हुँदैन भन्ने मान्छेहरू नै ती उम्मेदवारहरू, पुल बनाउनु हुँदैन भने ढुङ्गा मुढा गर्नु जाने हो। तपाईँहरूले मलाई फोन गरेर चताराबाट फोन गर्नुभएको थियो, चक्रगढीबाट फोन गर्नुभएको थियो, भररबाट, यदि त्यो पुल बन्न दिँदैन भने कति बस आउनु पर्यो जयकुमार माननीयज्यू, हामी बसमा आउँछौँ भन्नुभएको थियो त्यो पुल बनाउनु नदिने अहिलेका उम्मेदवारहरू। तर मैले भने तपाईँहरू आउनु पर्दैन, त्यसलाई हामी व्यवस्थापन गर्छौँ भनेको। अझै पनि तपाईँहरूको कानमा तालै होला, त्यो सम्भव मैले नक्कली कुरा गरेको छुइनँ। यो मदन भण्डारी राजमार्ग अन्तर्गत बनेको पुलहरूको मैले भने कतिवटा पुल भन्नुभयो, बाघ खोला केरको पुल, बगुवा खोलाको पुल, अहिले बाटो बन्दैछ 2 वर्षभित्रमा सर्दु खोलासम्म अब कालोपत्री बन्छ। म माननीय नभए पनि निरन्तर प्रदेशका सांसदहरूसँग म लागिरहेको छु त्यो बाटो निर्माण गर्नका निम्ति। अनि केही गरेन भन्ने नेकपा एमाले मत माग्नु नहुने यो क्षेत्रमा हामीले काम गरेको उनीहरूले मत मागेको, त्यतिकै मागेको होइन। आदरणीय जनसमुदाय,